छोडेर चाहिँ हिँड्नै नहुने हो, छोडेर हिँड्यो बिचरा, ऊ पनि चाहियो होला, हिँड्यो होला नि, के गर्नु?
ल आमासँग नि
खाने मुखले पो खान्छ, नखाने मुखले के खान्छ त?
यता आउनु न आमा, यता आउनु त, आउनु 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 न आमा, आउनु न।
यहाँ आउनु आमा। दर्शकवृन्द, भर्खरै एटिजीसँग कतारबाट चाहिँ घर आइपुगेको छन् यी परदेशी र छोराछोरीसँग भेट भयो, आमासँग भेट भएपछि भोगढाक पनि भयो। अब चाहिँ के भएको रहेछ, उहाँको श्रीमती आखिरी घर छोडेर किन हिँडेको रहेछ, उहाँको सेम आमासँग नि कुराकानी गर्छौँ, यी बच्चासँग नि कुराकानी गर्छौँ। दर्शकवृन्द, तिनजुरी अनलाइन टिभीबाट म देवदान लिम्बू। अहिले हामी इटरी सुनसरीको काला बन्जरा अनि यो के को बिच पानीमा छौँ। अहिले भर्खरै मात्रै यहाँ पछाडिपट्टि घर उहाँको श्रीमतीको नाम के भन्नुभयो? तपाईँको नाम सुभाष। भर्खरै अब विदेशदेखि घर आइपुग्नुभयो होइन त? यहाँ हामी माथि छौँ। बोल्नु नमस्ते, हजुरको नाम के हो? आइसा। मम्मीको नाम जसोदा। मम्मी घरमा रहेनछ, बुवा विदेशदेखि आउनुभयो, चिन्नुहुन्छ बुवालाई?
दाँत झार्थ्यो।
मम्मीले के भनेर छोडेर जानुभयो तपाईँलाई?
चिया पनि खानु पाएको छैन।
म चिया खाएको थिइनँ, चिया लिएर आऊ।
त्यो पूजामा गएको थियौँ, अनि त्यतिखेर मम्मीले छोडेर जानुभयो।
यहाँ छ नि त चिया रङ
पूजा जानुभएको थियो? कति बजेको थियो, बिहान कि बेलुका?
होइन, बनाउँदा के हुन्छ,
बिहान।
होइन, बनाउँदा केही हुँदैन, तर अर्काको घरमा चाहिँ इफेक्ट पर्छ।
ए, अनि पूजामा चाहिँ तपाईँ हुनुहुन्थ्यो पूजामा?
सबैजना थियौँ।
के भनेर छोडेर जानुभयो? के भनेको मम्मीले? म घर आउँदिनँ भन्नुभयो कि के भन्नुभयो?
टाढो
के भन्नुभयो?
केही न केही भनेर।
आफै के भनेको?
बनाउँदा
बिर्सिदेऊ। अनि हामी चाहिँ के गर्नु, कसको सहारामा बाँच्नु भनेन?
काटी त हाल्नुभयो।
फोन काट्यो। किन झगडा पनि भयो कि तपाईँहरूको?
कस्तो मैले रेकर्डै गरेको।
झगडा भएन? यहाँ छोरा मान्छेहरू आउँथ्यो कि आउँदैन थियो? आउँथ्यो।
नरहेछ।
अरे त्यो छोरा मान्छे चिन्नुहुन्थ्यो? कहाँको? ए, अनि मलाई बिर्सिदियो भन्यो।
केटाकेटी हल्ला नगरौँ।
ए, अनि अरू के भन्यो त?
छिमेकीसँग फरार भएको।
खै त अलिक एउटा बिचमा
फोन स्विच अफ। अनि मम्मीले अनि के यहाँ पहिला त्योभन्दा अगाडि चाहिँ के भन्थ्यो? यहाँनिर आउन यहाँ बस्दाखेरि त्यस्तो झगडा गर्थ्यो कि छोराछोरी के भन्थ्यो?
हजुर,
के भन्थ्यो? कुट्थ्यो?
कुट्नु पनि हुन्थ्यो, कराउनु पनि हुन्थ्यो।
कतिवटा पढ्नु थियो? आठमा पढ्थ्यो? पढाउनुहुन्थ्यो? के बारेमा कराउँथ्यो मम्मीले?
हजुर, त्यो दाइसँग नबोल्नु भन्नु।
के बारेमा
चस्मा एकछिन ल्याऊ, एकछिन ल्याऊ,
चाहिँ तिमीलाई कुट्थ्यो?
एकछिन ल्याउ न।
हो कुट्नु कुट्थ्यो मम्मीले?
किन नल्याएको?
तिमीलाई कुटेको कुटेन मम्मीले?
ल्याउन
सल चाहिँ छ, सल।
कुट्नुहुन्छ? माया गर्नुहुन्छ कि हुँदैन मम्मीले?
अलिअलि मात्रै।
त्यहाँदेखि किन्नु पऱ्यो भनेको आज ल्याइदिएको नि हुन्छ न।
विचित्र छ तपाईँको श्रीमतीको कुरा सुन्दाखेरि। बच्चाले त झुट बोल्दैन नि फेरि।
अहिले कहाँ बिहान 10 बजी
तिनीहरूलाई कसले सिकाएको?
यो त मलाई पनि थाहा थिएन अब कस्तो
अब बच्चाले कसैले
इटरीमा सोधेको 500।
बच्चा त अब आफ्नो छोराछोरीलाई चाहिँ
सिकाउनु हुँदैन।
किन्नु नि त।
छोरीहरू कहाँ छन् के छन् भन्दाखेरि अब एउटा उतातिर छ, एउटा उता गइरहेछ, बेलुका सुत्ने बेला अनि अर्को घरमा गएर सुत्यो पनि, माथि घरमा गएर
मलाई 500 रुपियाँ, मलाई दुइटा,
ल
यो सानो चाहिँ सुत्ने, यो घरमा सुत्ने, ऊ एकतिर सुत्ने, अनि यिनीहरूले फोनमा बोल्ने नै हो।
म एउटा
अनि छोराछोरी पनि कुट्थ्यो रहेछ फेरि।
यो त मलाई थाहा भएन, मलाई त्यति सुनाउँदैन थियो नि त।
सब यस्तो बिजी भएर
अब यिनीहरूले पनि सुनाउँथ्यो मलाई यसरी पिट्यो ओऱ्यो भनेर, पिट्यो ओऱ्यो भन्दाखेरि फेरि म उताबाट गाली गर्थेँ नि त, अनि गाली गर्थेँ भन्दा पनि उनीहरूले नसुनाउने, नानीहरूले पनि त्यो त अब
छोराछोरी हो, माया लाग्छ नि त होइन? परदेश गएपछि झन् कस्तो होला,
सबैभन्दा धेरै त अब उही त हो नि, परदेशमा अब परदेश जानुको कारण नै अब त्यही यिनी बच्चाहरूको लागि हो नि। अब अरूको लागि त स्वास्नी र यही बच्चाको लागि जाने हो, नत्र भने त अब घरमै बसेर पनि त यताउति गरेर पनि खान सकिन्छ नि।
त्यो गाउने भेला त यता गएर बस्छ।
अब त्यही परदेश जानुको मतलब नै यही हो कि केही घरमा अब चाहिँ केही गर्छु भनेर, अब यो घरको हालत पनि हेरिहाल्नुहुन्छ कस्तो छ भनेर, अब त्यो केही गर्छु र केही बनाएर चाहिँ यसो राम्रो गरेर चाहिँ आउँछु भन्ने हिसाबले गएको मान्छे।
बच्चाहरूलाई केही राम्रो शिक्षा दिन्छु भनेर केही परिवार राम्रो गर्छु भनेर जानुभएको होइन र?
त्यो यहाँको यता ढुङ्गा गिटी कुट्दै गरेको बच्चाको भिडियो मैले चारबाट
नमस्ते मम्मी, नमस्ते। हजुरको नाम?
मेरो नारामाया
बब्बाल खिच्दै गरेको
तपाईँको छोरा त विदेशदेखि भर्खरै आयो।
फेरि
भर्खरै आयो छोरो, अब विदेशमै थियो छोरो।
जानु पर्यो।
अब त्यो मैले पत्तो पाएपछि हिँडछिन धेरै भयो।
त्यो हामी अस्ति तल बेलबारी तपाईँको नि साली बेहोस भयो नि, याद छ?
मैले गाली गरेँ, यसो नगर, मान्छेले के भन्छन् हे, दुई दुईवटा बच्चा छन्, तँ बेग्लै बसिरहेछस्, म अब अलग्गै बसिरहेको छु, तैँले के गर्न के खोजेको छ, छोरो अब दुःख गर्न गएको छ, त घरमा ज्वाइन गर्छौ, तिमीहरू भनेको
त्यो रमेश सर उता अपोजिट गरेको छ एफडिसीमा, एफडिसीले खिचिरहेको छ, रमेश सरले हालिहाल्छ। छक्क परेँ।
किन फोन गर्दै थियो फेरि भिडियो बनाउनु पऱ्यो जस्तो लाउँथ्यो हल्का।
यो गर्ने कुरा होइन है, त के गरेर गर्छौ भन्दाखेरि अनि मैले त्यति भएपछि छोरालाई पनि मैले सुनाएँ, सूचना दिएको हेर्नु हजुर।
बनाउनु हुन्छ नि त, भाइरल हुन्छ भाइरल हुन्छ।
अनि त्यसको खिचाइ भएकै छैन के हो?
मैले के भने यस्तो यस्तो हुँदैछ है घरमा, कसो के
कसरी
अलिक ठिक छैन,
हो, ठिक
बेहोस भएको
अलिक ठिक छैन।
छैन, अलिक ठिक छैन घरमा, के कसो गर्दैछ भन्दाखेरि तैँले अब मेरो घर भरिदिन
त्यतिखेर भाइरल भएको यस्तो मान्छे यार।
त्यो लुक्यो त्यो
आँटिस्, तैँले मेरी बुढी तोखाले नै छैन, त्यस्तो सोच भएको मेरी बुढी नै छैन, तैँले के गर्न खोज्दैछस् भन्नु मेरो छोराले।
लुकायो
अनि म चुपचाप छोडिदिएको। मैले भेटेको पनि, मैले भिडियो मैले फोटोसोटो पनि मैले खिचिनँ, मैले कतिपल्ट भेटेको, त्यहाँ भेटेर छोडिदिएपछि अब बाटो बाटो यहीँ यति पक्का त्यसैलाई, अनि अब अन्डा च्याउ त उसलाई, छोराछोरी कहाँ के खाँदैछन् कसो खाँदैछन्, यो छोरीले थाहा पाएर अनि सुत्न छोडेको। के भन्यो मेरो छोराले, ए त्यो छोरी मेरी छोरी त मुनि लाएर राख्थेँ, थपक्क आमासँग पठा भन, म सही सत्य कुरा गर्छु, म सोझी मान्छे। त्यसो भन्दाखेरि के भन्यो भनेदेखि त्यसो भनौँ, अनि यसले राति लग्यो ठुली नातिनीले, अनि थपक्क गएपछि उसले मेलो पाइगयो, मेलो पाएपछि फेरि सुत्न मानेन। अनि मसँग मैले सूचना दिएको त्यस्तै हो।
ल हल्ला नगर्नु न, हल्ला नगरिदिनु त, पलाएर हेर्नु त।
अब म त थिइनँ पनि हजुर, म 15 दिनमा आएको, मेरो आमा खसेर म पहाड गइरहेको थिएँ, पहाड गएर 15 दिनमा आउँदाखेरि 9 गते आमा हिँड काहीँ भाउजू कहाँ गई गई थाहा छैन भन्ने छोरीले। अनि म आएको आएको 3 दिन भयो, मलाई चाहिँ केही थाहा छैन। त्यहाँदेखि मैले छोडिदिएको, जे गरौँ जति गरेँ मैले छोडिदिएको थिएन, मसँग बुहारीसँग बोल्छ थिएन
जस्तै बुहारीसँग बोलचाल थिएन त्यतिखेर सूचना दिएको रहेछ तपाईँलाई, अनि आमाले आमाको कुरा मान्नु भएन त?
यस्तो आमाको कुरो मान्ने पनि एउटा उ हुन्छ। अब एक्कासी अब मैले नसुनिकन एक्कासी अब त्यताको समाजपट्टिबाट सुनेपछि चाहिँ अलिकति मलाई के अब म यो जुन पनि कुराहरू छ म बाहिर बसेर त केही गर्न सक्दिनँ। म 1-2 महिना पछि घर आउँदैछु, त्यस पछाडि आएपछि चाहिँ म के गर्छु भन्ने मेरो सोच थियो। किन मैले पनि बुझ्नु पऱ्यो नि त के हो कसो हो, छोराछोरी यत्रो ठुल्ठुलो भइसक्यो, अब कि त हिँड्छ भने अब हिँडिहाल्थ्यो होइन, म नआउँदै हिँड्छ त्यो फेरि अर्कै कुरो हुन्छ होइन।
त्यो केही हुँदैन।
अब जुन अब मैले सोचेको थिएँ कि त्यतिखेर चाहिँ आएपछि सबै कुरो बुझेर म आफैले चाहिँ के गर्छु भन्ने मेरो सोच थियो र मैले त्यसरी गरेँ होइन। अब म परदेशमा भएर एकैचोटि अब चाहिँ यहाँनिर दुनियाँ हङ्गामा गरेर यिनीहरूलाई फेरि बिचल्ली बनाउनु त मलाई थिएन होइन।
थिएन,
मलाई चाहिँ म एउटा ऋण परेर गएको मान्छे हो नि त, उतिखेर म आएर पनि त घरमा आएर पनि त केही गर्न सक्दिनँ थिएँ नि त, किन म त कमाउनु गएको मान्छे हो, ऋण पान परेर गएको मान्छे हो।
जो फाल्तु
मैले त त्योतिर ध्यान दिनु पऱ्यो नि त त्यो कुरालाई भन्दा। मैले त भरिसक उसलाई सम्झाएरै बुझाएरै होइन, अब जो हुन्छ त्यो
मान्छेको हजारौँ गल्ती हुन्छ, तर त्यो गल्तीलाई सुधारेर फेरि सुध्रिनुपर्छ भन्ने खालको तपाईँको धारणा हो।
हजुर। मेरो सोच चाहिँ त्यही हो कि मैले सम्झाएर चाहिँ मैले भनेको थिएँ कि अब बाँकी जे पनि भइरहेको हुँदैछ होइन, अब नराम्रो कुराहरू नहोस्, राम्रोसँगले घर नबिगार, राम्रो घर चलाऊ, घर बाबर चलाऊ होइन। ऋणपान भन्ने कुरो अब बिस्तारै कमाइ तिरौँला त्यही भने हो मैले। अब त्यो पछाडिदेखिको अब अलिक पछि पछि गएपछि अब कन्ट्याक्ट पनि कम्ती कम्ती भयो, यही छोरीसँग बोल्ने अनि त्यो बिहान बेलुका कल गर्ने, अब ड्युटी जाने टाइममा र आउने टाइममा।
तर यहाँ छोरीहरूले पनि प्रष्टै भनिसक्यो कि मलाई अब बिर्सिदियो। अब कति निष्ठुरी आमा, अब छोराछोरीले त बिर्सिदिनु पनि अब यो पनि हुन्छ र कतै त्यस्तो।
त्यही त अब
अनि तपाईँले छोराछोरी त बिर्सिने, अब ऊ छोराछोरी भने मलाई बिर्सिदियो भने फोन काट्यो अरे, स्विच अफ। तपाईँले त झन् के बिर्सिँदैन र?
मलाई त अनि त्यो अब मसँग त कन्ट्याक्टै छैन नि। जब मैले उहीँबाट बाहिरबाट दुईपल्ट कल गर्दाखेरि तिनपल्टको ताली दुईपल्टमा उठेन, तिनपल्टको तालीमा चाहिँ रिङ पनि जानु पाएन, त्यो ब्लकमा गइगयो, ब्लकमा गयो कि त्यो सिमै निकालेर फ्याँक्यो हो।
ब्लकमा गयो, स्विच अफ भयो त।
अब त्यो थाहा हुन्न थियो, अब हामीले पनि कुरो अब मोबाइलमा हामीले कुरो हेर्दै गरेको के हो कसो भन्ने अब कल गर्दाखेरि नउठाएपछि अनि त्यस पछाडि एकैचोटि व्यस्तमा गएपछि सक्यो। अहिलेसम्म कुनै कन्ट्याक्टमा छैन। मैले कतिवटा 100वटाभन्दा धेरै नम्बरबाट चाहिँ ट्राई गरिसकेँ, अहिलेसम्म कुनैको फोन लागेको छैन। फेसबुकतिर अर्कोले पनि बन्द गरेको।
तपाईँले कहिले चाहिँ थाहा पाउने बित्तिकै तपाईँ कतारबाट फ्लाइट पक्रिनु भएको?
म थापाको 16 घन्टामा नेपाल आइपुगेँ हो। 16 घन्टामा नेपाल झरिसकेर म काठमाडौँमा बसेर चाहिँ मैले त्यहीँबाट चाहिँ खोजी खबर गर्नु कोसिस गरेँ हो। भरिसक खोजेँ हो मैले काठमाडौँको एरियामा भनौँ 2-3वटा स्टेटमा चाहिँ खोजेँ होइन।
काठमाडौँ नै खोज्नुभयो, त्यहाँनिर शङ्का लाग्यो तपाईँलाई?
जहाँ शङ्का लागेको थियो त्यहाँ चाहिँ मैले खोजी पनि हेरेँ। उनीहरूसँग जुन पहिलाको यताउति भेटघाट हुने तिनीहरूसँग बोल्ने यताउति गर्ने मान्छेहरूसँग पनि सबैलाई भेटेर सोधेँ, खोजी खोजी गरेर धेरैचोटि उयो गरेँ। मैले चाहिँ भरिसक बेइज्जत नगरौँ भन्ने मेरो सोच थियो। राम्रोसँगले म नेपाल आएको छु भन्ने कुरो उसलाई थाहा थियो होला सायद होइन। मैले चाहिँ उसलाई चाहिँ अब कन्ट्याक्टमा आइदिएको भएदेखि राम्रोसँगले लिएर म आफै समाजमा राखिदिएर होइन, समाज र समाजले के कुरो भन्थ्यो त्यही हिसाबले चाहिँ उयो गर्ने मेरो सोच थियो। तर नभएपछि चाहिँ मैले हजुरलाई बोलाउनु पर्ने।
होइन नि, अब यसो हो नि त, अब परिवार हराइसकेपछि खोज्ने दायित्व पनि हो परिवारको होइन। तपाईँसित बिहा त छ, बच्चा छ, घरजम बसेको व्यक्ति हो होइन। उहाँको माइतीले चाहिँ के
बिहा त मेरो।
माइतीपट्टि त सबै अब उयो नै हो, के अरे अब सबै तपाईँले जे गर्न मन लाग्छ त्यही गर्नु भन्नुहुन्छ उहाँहरूले।
भन्छ
अब
उहाँले चाहिँ के विचार के छ बोल्छ?
उहाँले के भनेर अब के उहाँहरूलाई सुनाएर गएको यस्तो गएको भए पनि एउटा कुरो हुन्थ्यो न। अब यहाँबाट हामीलाई छोडेर छोराछोरीले हामीलाई छोडेर चाहिँ उहाँ गएर माइती गएर बस्यो भने एउटा कुरो हुन्थ्यो। कतै केही छैन, केही नभएपछि यतिका 20-21 वर्षसम्मको अब रिलेसन तोडेर हिँड्ने मान्छे भइसकेपछि अब त्यसलाई कसले मान्छ र? यो त उनीहरूले त कुनै सपोर्ट गर्ने कुरै हुँदैन।
अब
उहाँहरूले त त्यही भन्नुभएको छ। एउटा अब दुबईमा छ साला, दुई भाइ दुबईमा छन्, उनीहरूको पनि त्यही छ। एउटा कतारमा, एउटा साउदीमा छ, त्यसले पनि त्यही, उसले पनि त्यही भन्छ।
माया गर्छ होला नि तपाईँलाई त हो उहाँहरूले त नि, अब बच्चा छ।
उहाँहरूले त अब माया नै भनौँ न अब गरिरह, अब अहिले पनि भनिरहेको छैन। अब दिदीले जे गरे पनि अब त्यो अब त्यस्तो नसोच्नु, हामी अब भान्जा भान्जी छौँ, हामी तपाईँको जहिले पनि भाइ नै हुन्छौँ, दाजुभाइ नै।
लु मानिलिउँ तपाईँको श्रीमती पराई पुरुषसँग गयो अरे इक्जाम्पलको लागि होइन, अहिले अब प्रमाण नपुगे अब भन्न सकिएन, अब भोलि त अब रङ्गी नै पक्रिनुपर्छ होला, नपक्री त भएन फेरि, कि त तुरुन्तै यो भिडियो हेरेर आउनु पऱ्यो होइन, होइन भने त अब त्यही हो नि त ठुलो प्रश्न।
हजुर, यो त पक्रिनै पर्छ। यो चाहिँ आउनेवाला छैन यो किनकि अगर यो आउने हुन्थ्यो र यस्तो हुन्थ्यो भनेदेखि यत्रो 3-4 दिनभित्रमा, आज 6 दिन भयो, 6-7 दिन भइसक्यो होला, तपाईँको एकताली कन्ट्याक्टमा आउनुपर्ने हो। कोही पनि मान्छेसँग यसको आफ्नो छोरासुद्धसँग पनि कन्ट्याक्ट छैन त्यो मान्छेको पनि होइन। छोरा त्यो फेसबुकदेखि पनि ब्लक गरिदिइरहेको छ। अब त्यहाँबाट त यहाँ जति उनीहरूले यहाँनिर कन्ट्याक्ट राखेका छन् त्यो सबैको नाम नम्बरहरू ब्लकमा हालेको छ क्या त्यसले, सबैलाई ब्लक गरेको छ यहाँनिर।
सबै बला गरेको छैन, कसैमा छैन कन्ट्याक्ट।
भनेपछि गहिरो सोचेर गयो, त्यति सजिलो आउँदैन, रङ्गी नहानी भेट हुँदैन।
हजुर, काठमाडौँमा पनि जुन जुनसँग मान्छे जुन मान्छेहरूसँग बसेर काम गर्छ त्यो मान्छेहरूको नम्बर पनि त्यो पनि ब्लकमा छ क्या।
ब्लक
त्यो भनौँ
भनेपछि काठमाडौँ एरियामै छ भन्ने कुरा बुझ्यो।
यहाँबाट त्यो पहिला गएको काठमाडौँ नै हो, काठमाडौँ एक जग्गामा बस्थ्यो होइन। त्यो त्यहाँ पछाडि चाहिँ अब यहाँबाट त्यो अर्को हिँडेको चाहिँ अब मेरो बुढी हिँडेको चाहिँ अब अहिले ऊ भयो, त्यो चाहिँ अलिकति एक महिना अगाडि नै गएको हो, त्यहाँ पछाडि गएको हो यो चाहिँ
त्यो तपाईँ त्यति थाहा पाए पनि अनि तपाईँले त्योभन्दा अगाडि तपाईँले केही त गर्नु पर्थ्यो।
होइन। त्योभन्दा अगाडि त्यो काठमाडौँ गइसकेपछि भनेको त यहाँको कुराहरू त मलाई त्यति कुरो थाहा भएन नि त। अब बिहान बेलुका उसँग बोल्ने भए पो एउटा कुरो भन्नु, अब छोरीसँग बोल्यो, छोरी बिहान फोन उठाउँछ अनि बेलुका गएपछि अब एकैचोटि स्कुलबाट आएपछि फोन उठाउने हो, दिनभरि ऊ कहाँ कहाँ जान्छ त्यो थाहा हुँदैन। मैले दिनमा 100 चोटि कल गर्दाखेरि पनि मसँग कल ऊ पनि लिस्ट पनि छ, दिनमा मैले नम्बरबाट पनि 100 चोटि कल गर्दाखेरि पनि नउठाउने
खतराको घन्टी त तपाईँको आफ्नै आमाले दिइसकेको रहेछ,
होइन। दिएको थियो त्यो पनि म ऊ मान्छु, तर एउटा
किनभने आमाले त छोराले माया गर्छ नि त, उसको छोराको घर नबिग्रोस्, नाता नातिनी छ, भरे बिग्रियो भने फेरि पनि दोस्रो जोड्नु गाह्रो छ, अथवा जोडिहाल्यो भने पनि झै झमेला हुन्छ भनेर त थाहा छ नि सबैलाई।
मैले यसै बारेबाट त त्यही जबदेखि त्यो जुन कुरा भयो त्यहीँदेखिको मैले गालीहरू गरेर सम्झाउँदै बुझाउँदै गर्दाखेरि कुनै बेला अब गाली पनि गरियो होला होइन। अब यत्तिकै त हुँदैन, मनमा चित्त नबुझेको कुरा त अब त्यही हो, अब राम्रोसँगले सम्झाउनु त लागेन भने कुनै बेला गाली पनि गर्नुपर्छ नि, स्वास्नी हो गाली त गरिहालिन्छ नि होइन।
मोबाइलभित्र छिरेर चाहिँ झापड हान्ने कुरा आएन विदेशबाट, गाली त गर्नुभयो होला नि त,
त्यही त गाह्रो छ त, अब भन्ने बित्तिकै निक्लेर हिँड्नु पनि मिलेन।
त्यस्तो भयो नि त। अनि के चाहिँ गर्नु होइन, छैन श्रीमती अहिले अब छोराछोरीले भनेको कुरा चाहिँ लगभग लगभग सत्य नै रहेछ, बुझ्यो होइन। आमाको र छोराछोरीको कुरा म्याच भइरहेछ, त्यो कारणले तपाईँ असाध्यै पीडित हुनुभयो। एउटा चाहिँ छोरा मान्छेले हजारौँ सपना बुनेर चाहिँ आफ्नो घर र आफ्नो बुढी, आफ्नो आमा बाउ र बच्चाहरू छोडेर हामी विदेश अथवा हामी चाहिँ कमाउनु गएका हुन्छौँ। तर कमाउँदै 50-52 डिग्रीमा चाहिँ लड्दै पड्दै अर्काको देशमा अर्काको गाली खाँदै खाँदै हामी 2-4 पैसा कमाउँछौँ, तर घरमा भने आफ्नो बुढीले यसरी नै गर्छ भन्ने त अब कसले थाहा हुन्छ? भगवान् होइन हामी, तपाईँ भगवान् होइन।
मैले यस्तो सोचेकै थिइनँ क्या, यस्तो गर्छ भन्ने कुरो मैले सोचेकै थिइनँ। योभन्दा अगाडि पनि म दुबई त्यत्रो वर्ष बसेको, त्यतिखेर अझै जवानी थियो नि, 9-9 वर्ष बसेको मान्छे हो म दुबई पहिला पनि होइन।
त्यतिखेर जवानी थियो,
त्यतिखेर हिँड्दै भए पनि त हुन्थ्यो नि त होइन, ढोकै हुन्थ्यो।
ढोकै हुन्थ्यो बरु।
मेरो पनि अलिकति उमेर रहन्थ्यो, म पनि बिहे गर्न सक्थेँ होला। अब त म पनि उयो 35-36 वर्ष पुगिसकेँ, मैले अर्को बिहे गर्ने कि छोराछोरीको बिहे गर्ने, अब छोरीको बिहे गर्ने बेला भइसक्यो।
तपाईँ चाहिँ तपाईँको श्रीमती अर्कासँग हिँडै जस्तो लाग्छ?
हिँडेकै हो त, नहिँडेको भएदेखि त त्यो कन्ट्याक्टमा आइहाल्थ्यो नि। त्यो पनि एउटा छिमेकी मान्छे हो, तीमाथि भतिजो पर्छ होइन,
ऊ पनि सम्पर्क दिन्छ।
त्यसले त सबै ब्लक गरे आएको त। उसले यहाँ नानीहरूलाई फोन गरेर पनि भनिसकेको छ, म हिँडिसकेको, अब मलाई खोजी खबर नगर भनेर भनेपछि के भन्ने, मरेको भए पो एउटा कुरो हुन्थ्यो, कुनै ऊ आउँदैन थियो भनेदेखि हामीले यो गर्नु पनि पर्दैन, खोजी खबर गरिन्थ्यो, कहाँ गएर मऱ्यो के भयो भन्ने हुन्थ्यो, एउटा कुरो हुन्थ्यो। अब त्यो कन्ट्याक्टमा आएर एकपल्ट ल म हिँडिसकेको खोजी खबर नगर भनेपछि त्यो पहिला त हिँडेको नि, अरू कहाँ जान्छ भने। अब त्यसै पनि अगाडि पनि कुरो चलेकै कुरो हो यहाँ। अब यहाँ गाउँमा आएर पनि सुनिरहेको छ त मान्छे, गाउँको मान्छेहरूले पनि भनिरहनु भएको छ यस्तो उस्तो भनेर
तपाईँको जिन्दगी त बर्बादै भयो त, बर्बादै भयो।
भयो त। अब यत्रो 23-24 महिनामा कमाएको सम्पत्ति पनि यता नउति हिँड्न भएको छ।
ऋण तिर्दैन,
ऋण खै ऋण अब 2 वर्षमा कति 5 लाख रुपियाँ ऋण बोकेर गएको, अहिले 8 लाख रुपियाँ पैसा कमाएर पठाइसक्यो, त्यो 8 लाख रुपियाँ खै त अब अझै छ 3-4 लाख रुपियाँ अझै देखिरह।
ए उल्टै उल्टै बढ्यो, ऋण बढ्यो। राम राम। एउटा छोरी मान्छेले सोच्यो भने सबै कुरो खत्तम हुन्छ त, फेरि भलाइ चाहिँ हुँदैन है, फेरि भलाइ भने चाहिँ हुँदैन।
अनि कसरी
किनभने आफूले पसिना बजारेको त त्यो रहँदैन भने अर्काले पसिना बजारेको म गर्छु भन्दाखेरि त्यो त झन् हुँदै हुँदैन होइन, त्यो पटक्कै हुँदैन। दुःख भने हदै पाइन्छ।
दुःख पाइहाल्यो नि यस्तो अवस्थामा। अब जस्तो गएको त्यस्तै अब 2 वर्ष पछाडि अलि आएको भए पनि एउटा कुरो हुन्थ्यो, अलिक राम्रो लामो छुट्टी आउँथ्यो होला, हामीसँग बसेर उयो गर्थ्यो होला, केही गर्थ्यो होला।
बुलकै भ्याएको त जस्तो उफ्रेर विदेशदेखि आइपुग्नु पर्यो ठुक्कै घरमा।
भन्दै त सुनेको 16 घन्टामा म यहाँ काठमाडौँ
उयोलाई पनि
अनि
एयरपोर्ट नेपाल झरिसकेको
उसले
अनि
त्यहीँदेखि त म आएर
अब यहाँ आउनु खर्च भयो। विशेष गरी चाहिँ यहाँ तपाईँको श्रीमती नभइसकेपछि श्रीमतीले भेट्छु भनेर आउनुभएको कि अथवा के गर्छु भनेर आउनुभयो त?
कुन चाहिँ
ल भन,
मैले चाहिँ श्रीमतीलाई चाहिँ भर्सक भेटेर ल्याएर होइन
यो पनि पोको पर्छ त।
फेरि घर बसाइदिने अथवा कसो बस्ने कि अथवा नानीहरूसित राखेर फेरि जाने कि?
यो होइन, धुँदाखेरि होइन यसको सबै ठाउँहरू पोको पर्छ होइन, सुत्यो भने फेरि आफै आउँछ।
कहाँ जाने हो त्यो त। अब अर्काको बिस्तारा त बिस्तारामा गएर एकैचोटि गएर सुत्न त मिल्दैन नि त होइन।
कसो खोज्ने?
अब त्यो अर्काको ओछ्यान भइसक्यो, त्यो अर्काको ओछ्यान लिएर म किन राख्छु यहाँनिर? म त त्यो त कतापि राख्दै राख्दिनँ नि। अब जहाँ मरे मरोस् जेसुकै गरोस्, तर मलाई अरू केही पनि छैन, त्यो आओस् नआओस् अहिले पनि मलाई मतलब छैन होइन। तर मलाई एउटा कुरो मात्रै हुनु पऱ्यो, मैले 2 वर्ष कमाएको जुन 2 वर्षभित्र पठाएको पैसाहरूको त्यो हिसाब दियोस् होइन। ऋणहरू कता कता के के बनाएर लिएर गएको छ, अहिले सुनेको छु यहाँ बाहिर बाहिर पनि कता कताबाट पनि काटेर लगेर गएको छ अरे
त्यो त तपाईँ कहाँ देख्नुहुन्छ त नि? तपाईँले साइन गर्नुभएको छ र ऋण माग भन्ने दिएको छ
होइन। त्यो चाहिँ त्यो भनेको छ होइन, सुन्नुमा
त्यो त कारण दिइरहेको के मतलब?
किन अनि त्यो त
आएको छ। यसरी लगेको जुन मैले जुन बाहिर दिएको पैसाहरू जुन थियो त्यो पैसाहरू पनि अब कता हो के हो उठाएर लगेको छ कि के छ त्यो पनि थाहा छैन। अब सोधी खोजी गर्न बाँकी नै छ, भर्खर म आएको होइन। त्यो पैसाको हिसाब दियोस् मलाई बस, उनीहरू जहाँसुकै जाओस् के मलाई मतलब छ।
होइन? पहिला सुरुमा त उनीहरू गएकै हो अथवा ऊ चाहिँ तपाईँलाई छोडेको, उसले नानीहरूले भने अनुसार चाहिँ मलाई अब छोडिदियो बिर्सिदियो भनेको जस्तै हो भने तपाईँले डिभोर्स त दिनु पऱ्यो नि त।
त्यो त मलाई चाहियो। त्यही त आएर मेरो त्यो हिसाब मिलाइदिएर अनि त्यस पछाडि अब उसले मलाई चाहिँ त्यो अब मलाई फ्री दिनु पऱ्यो क्या,
डिभोर्स दिनु पऱ्यो होइन, डिभोर्स त दिनु पऱ्यो।
पऱ्यो
पक्कै पनि तपाईँले साँच्चैकै यी बच्चाहरूलाई छोडेर गएको, श्रीमानले माइमाई गएको भने अहिले स्वतन्त्र बाँच्ने अधिकार छ। स्वतन्त्र बाँच्ने अधिकार छ भन्दैमा पुरै आफ्नो घर बारलाई लथालिङ्गै गरेर चाहिँ जाने अधिकार पनि छैन। हेर्नुहोस् त यी बच्चाहरू कहाँ के गरौँ र तपाईँको श्रीमान के गरौँ होइन। स्वतन्त्र विचार छ भन्दैमा सबैलाई त्यसो छोडिदियो भने त छाडा भइहाल्छ नि होइन, कानुन छ होइन, त्यति सजिलो त छैन। र पनि तपाईँले अब आखिरी माइमारी गएकै हो भने तपाईँ चाहिँ सम्पर्कमा आउनु पर्यो, तपाईँले के कसो मिलाउनु पर्यो, डिभोर्स त पक्कै गर्नु पर्यो होला।
त्यो त पऱ्यो।
उसले तपाईँ अर्को उसले जस तपाईँको श्रीमानले बच्चाले भनेअनुसार तपाईँ अर्कैसँग रमाउँछ भने तपाईँ चाहिँ अर्कासँग रमाउँछ भने तपाईँको श्रीमान पनि त अर्को बुढी त ल्याउनु पर्यो होला कि कसो? त्यो कारणले तपाईँले तुरुन्तै यो भिडियो हेर्ने बित्तिकै तपाईँ आउनु होला, लुक्ने प्रयास नगर्नु होला। किनभने यी तपाईँको श्रीमान भर्खरै मात्रै विदेशबाट आएको छ होइन। दुःख भने अति लाग्यो, मलाई पनि लाग्यो कि बच्चाले भनेअनुसार मलाई पनि लाग्यो। एउटा परदेशी मान्छे हो, अघि भनिसकेँ, हामी त्यतिकै सुखले त विदेश त जाँदैनौँ, दुःखले नै जान्छौँ। हामी यस्तै यस्तै सानो सानो बच्चा हुन्छन्, यिनीहरूकै भविष्यको लागि र आफ्नो घर हेर्नुहोस् झोपडीहरू र यो घर अलिकति थप्नको लागि भनेर पनि उहाँ विदेश गएको हुनसक्छ या विदेशमा खेल्नु गएको त होइन होला पक्कै पनि। अब अन्तिममा तपाईँको श्रीमतीले के भन्न चाहनुहुन्छ?
मेरो श्रीमतीलाई म के भन्न चाहन्छु र, तँ जहाँ जहाँ छ होइन, कस्तो कस्तो तरिकाले गएर गरेको छ होइन, अब चाहिँ एकपल्ट आइज, कन्ट्याक्टमा आइज, आएपछि म तँलाई केही पनि गर्नेवाला छैन। मेरो जो चाहियो होइन, म केही गर्दैन, कानुनले जे गर्छ त्यो कानुनको हातमा छ होइन।
पिट्ने लपेट्ने छैन, बरु कानुनी रूपमा दिवस गर्ने बस सक्यो, दिवस गर्ने त्यो पैसाहरूलाई।
बस मेरो त्यो चाहियो बस, मलाई त्यति मात्रै, अरू केही पनि होइन। मलाई त्यसलाई ल्याएर गर्नु पनि छैन।
तेरो पैसा यी दुईवटा बच्चाले खायो भनिदियो भने चाहिँ के गर्ने हो?
दुईवटा बच्चाले खायो भने त खाएको ठाउँ नै कसरी चाहिँ देखाउनु पऱ्यो नि त। एक्स्ट्रा खर्चहरू पनि त अलग्गै पनि त पठाइरहेको छ नि त। खाना पनि त कति चाहिँ छ र, दुईवटा बच्चाले कति नै खाला र। घरमा धान चामल भइरहेको हुन्छ, सागसब्जी पनि भइरहेको हुन्छ। सहरमा सहर बजारको जस्तो गएर महिनाको 10-15 हजार रुपियाँ खर्च गर्नु पर्दैन। महिनाको 2000 रुपियाँ पैसा, 3000 पैसा भयो भने यिनीहरूलाई हुन्छ, काफी हुन्छ। पढाइ खर्च भने सरकारी स्कुलमा पढाएको छ, उनीहरूलाई कुनै खर्च लाग्ने होइन, त्यही कपी कलमको हो के अरे।
अब बुहारीलाई के भन्नुहुन्छ? मम्मी आइज भन्नुहुन्छ?
अब आओ त्यत्रो 8-9 लाख रुपियाँ अब डुबाएर गइरहेछ छोरो, अब रिते आयो, कति अब कति पठाएको छ, के गरेको छ र त अब यता लिएर आएछ, ठिकै छ।
एउटा एटिट्युड लिएर आएको छ त ऊ त।
अब ऋण धन अब उसलाई पठाएको यत्रो 9 लाख 10-12 लाख रुपियाँ यो बिगारेर हिँडेपछि उसले पो क्षतिपूर्ति देखाउनु पऱ्यो, तिर्नु पऱ्यो नि त त्यो लगेकाले पनि कि गएको छैन कि नहोइन भने मलाई देखाएको भए पो म मेरो छोरालाई
हो, गएको छैन कि गएको छैन, नत्र म गएको छैन भनेर आउनु पर्यो, किन फोन स्विच अफ गर्नु त नि, होइन?
किन फोन स्विच अफ गर्नु? अब त्यो त ऋण धन त यहाँ पुर्याउनु पऱ्यो।
अब यो भिडियो हालेपछि त म गएको छुइनँ भन्दा नि त रङ्गै पक्रिनु पर्यो होला नि त, गएको छैन भने, गएको छैन भने आउनु पर्यो होइन?
बालका छोराछोरी गएको छैन भने पनि आउनु पऱ्यो। यी बालका छोराछोरी म गएँ मलाई बिर्सिदिए
यिनीहरू यसरी निक्लिँदैन, यो साधारण तरिकाले निक्लिँदैन, यिनीहरूलाई रङ्गै नै पक्रिनुपर्छ।
हो।
र प्रहरीले चाहिँ के भनेको छ?
योभन्दा उपाय चाहिँ प्रहरीहरूले चाहिँ अहिले अब
प्रहरीहरूले चाहिँ प्रहरी
उहाँहरूको त त्यही त भनाइ हुन्छ, अब चाहिँ गर्न सक्ने अब हामी खोज्छौँ
गर्न सक्ने गरिरहेको छौँ। कहाँ यही काला बन्जारा दिनुभएको छ?
नडाबाट
यहाँ नडामा दिएको छ, हजुर, फोटोसहित दिएको छ।
नौडाबाट दिएको छ? फोटोसहित दिएछ?
अनि अब आओस् हजुर, अब कस्तो कुरा गर्ने, अब
अझै पक्रेर ले त भन्दैन प्रहरीले, पक्रेर यतै ल्याउनु त भन्दैन।
मैले काठमाडौँबाट पनि हाल्नु खोजेको थिएँ,
कसरी भन्छन् त, भन्दैनन्।
चक्रपथबाट हाल्नु खोजेको थिएँ। त्यहाँ चाहिँ के भन्यो भने जहाँबाट हराएको त्यहीँदेखि हालेको राम्रो, वहीँदेखि फरवर्ड हुन्छ, अनि त्यसबाट हामीले खोज्छौँ भनेर भन्नु हिसाब गरेर
यताबाट चाहिँ हाल्नुभयो।
यताबाट हालेँ। मैले फेरि पछाडि पनि गएर उहाँ पनि देखायो चाहिँ अब यहाँ आउँछ, आएपछि हामी गर्छौँ भनेर।
ल हेर्नु,
क्षतिपूर्ति अब दिनु पऱ्यो। बालखा छोराछोरी रुवाएर हिँड्दैछ, लट्टीपट्टि गरेर घरै उगालेर हिँड्दैछ। अब के कसो गर्ने हो तपाईँहरूले पनि अब सोधबुझ गर्नु।
त्यो घर भित्र मैले अघि हेरेँ, त्यो मुसाले हेर्दै रहेछ त्यो घर।
हजुर, अब मुसाले अब मुसो गोठालो राखेर हिँडेको रहेछ।
त्यो तलदेखि माटो कुदिएर माथि ल्याएको छ।
हजुर, अनि म त अब के जान्नु, अब म त थिइनँ पनि घरमा।
अब तपाईँको छोरा भर्खर आउनुभएको छ, त्यो एटेजी पनि त्यो मुसाले उधेको उधिनेको माथि राख्ने हो कि होइन?
हजुर
तपाईँको बुहारीले त्यही अब घर हेरेन, त्यो मुसाले हेरिरहेको छ घर त।
हजुर, खोइ मुसाले हेरिरहेछ। एउटी नातिनी मसँग सुतिहाल्छ, एउटी नातिनी यो लपुटीमा सुत्छ, त्यसको चाहिँ खनेको छैन कि त्यो पनि मैले हेरेको छुइनँ भित्र पसेर।
होइन, कति निष्ठुरी हो अनि कति गजब छ कुरो। यस्तो बच्चाहरू के गर्छ होइन?
छोडेर हिँड्छन्।
अब छुटेको व्यक्ति हो, आमा एक्लै छ, ऊ विदेश गर्छ, अनि यी दुईवटा बच्चाहरूले के गर्छ भनेर आमाले छोडेर हिँडेको।
हजुर, हेर्नु त यसरी छोडेर हिँड्छन्,
ए यो अचम्म होइन यो कुरो? त्यो सुन्दै पनि कस्तो कस्तो लाग्ने के मान्छेलाई, साह्रै नमिठो लाग्ने के।
साह्रै नमिठो लाग्ने। हजुर।